के तपाईलाई थाहा छ अहिलेसम्म कुन कुन राजाले कर्णाली अथवा जुम्लाको भ्रमण गरेका छन् अथवा उनीहरूले के के विकास गरेका छन्? वा भनौँ राजाको पालामा र पछिल्लो लोकतन्त्र गणतन्त्र हुँदै सङ्घीयता लागू भइसकेपछि कर्णालीको विकासमा के के परिवर्तन आएको छ, आज हामी यो विषयमा चर्चा गर्नेछौँ। कृपया च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको भिडियोबाट। राजा महेन्द्रले पहिलो भ्रमण गरेका थिए जुम्ला, जुन 2083 सालमा गरेका थिए। मुख्य घोषणा थियो पिछडिएको क्षेत्र विकास कार्यक्रम, ब्याकवर्ड एरिया डेभलपमेन्ट प्रोग्राम लिएर उहाँले उक्त भ्रमण गरेका थिए, जसमा मुख्य उद्देश्य थियो दुर्गम क्षेत्रमा राज्यको उपस्थिति पुर्याउने र आधारभूत सेवाहरू सुरु गर्ने। त्यति नै नेपालमा कुनै पनि ग्रामीण क्षेत्रहरूलाई कुनै पनि किसिमको विकासका कार्यहरूसँग जोडिएको देखिँदैन थियो। अझ भनौँ पश्चिमका भेगहरू कर्णाली र सुदूरपश्चिमका अधिकांश दुर्गम जिल्लाहरूमा नेपालको राज्य सत्ताबाट कुनै किसिमको विकासका कार्यक्रम अथवा आफ्नो अपनत्व ग्रहण भएको थिएन। पहिलोचोटि जब 2023 सालमा राजा महेन्द्रले भ्रमण गरे कर्णालीको अथवा जुम्लाको, त्यसपछि सुरु भएको थियो दुर्गम क्षेत्र विकास कार्यक्रम। उहाँले त्यो भ्रमणपछि केही विकासका कार्यहरूमा सुरुवात गर्नुभएको थियो, जसमा पहिलो कुरा हो सडक। सडकको निर्माणको कुरामा उहाँले 25 किलोमिटर ट्रेल मार्गको सुधार गर्नुभएको थियो, जुन म्यागेदेखि जुम्ला सडक खण्ड थियो। त्यस्तै विद्यालयको कुरा गर्दा 8वटा प्राथमिक तहका विद्यालयको स्थापना गर्नुभएको थियो भने 3वटा स्वास्थ्य चौकी सञ्चालनमा आएका थिए, जसमा एउटा जुम्लामा र 2वटा हुम्लामा रहेका थिए। र सरकारी कामकाजको लागि उहाँले सिडिओ कार्यालयको स्थापनाका लागि प्रारम्भिक प्रक्रिया सुरु गर्नुभएको थियो र यातायातलाई जुम्लासम्म जोड्नका लागि प्रारम्भिक सुरुवात गर्नुका साथै 2039 बनिसकेको यातायातहरूलाई पनि पुनः प्रक्रिया दिँदै त्यहाँको एयरपोर्ट सञ्चालनमा पनि उहाँको भूमिका मुख्य रहेको छ। यस्तै अब कुरा गरौँ उहाँको जुम्ला भ्रमणका कर्णाली भ्रमणपछि के असर पर्यो त कर्णाली जनतामा। पहिलो कुरा हो, पहिलोपटक जुम्ला राज्यको केन्द्रमा देखिएको थियो र विकासको बिउ रोपिएको थियो, तर विस्तार नगरेसम्म यो असरहरू सीमित रहेका थिए। त्यस्तै दोस्रो भन्नुभएको थियो राजा वीरेन्द्रबाट 2034 सालदेखि 2043 सालमा केही विकासका कामहरूलाई पनि अगाडि गरेको थियो। उहाँको भ्रमणको मुख्य घोषणा थियो दुर्गम क्षेत्र विकास कार्यक्रम, remote area development programme RADP, जुन चाहिँ उहाँको बुवा महेन्द्रले गरेकै ग्रामीण विकासको लागि नै अगाडि तानेर त्यही प्रोग्रामलाई एक्सटेन्सनको रूपमा लिएको थियो। यसको प्रमुख उद्देश्य रहेको थियो यातायात, शिक्षा, स्वास्थ्य, खाद्यान्न आपूर्ति जस्ता सेवाहरू विस्तार गर्ने र राज्यको सेवा काठमाडौँ बाहिर पुर्याउने र यही उद्देश्यका साथ उहाँहरूले केही प्रयासहरू गर्नुभएको थियो, जसमा 110 किलोमिटर ट्रेल मार्ग सुधार गर्नुभएको थियो, जुन डोल्पादेखि जुफाल र मुगुदेखि गङ्गडी र हुम्लादेखि सिमकोट रहेको थियो। त्यस्तै मोटर बाटोको लागि प्रारम्भिक नक्साङ्कन गरेका थिए, जुन बाँकेदेखि जुम्ला ट्र्याक खोल्ने तयारी थियो। त्यस्तै विद्यालयको कुरा गर्ने हो भने 30वटा विद्यालयको स्थापना गर्नुभएको थियो र जसमा प्राथमिक र निम्न माध्यमिक दुईटैलाई जम्मा गरेर 30वटा विद्यालय स्थापना गर्नुभयो। त्यस्तै शिक्षकहरूको तालिम अभिवृद्धि गर्ने र शिक्षकको गुणस्तर वृद्धिका लागि उहाँले 2040 सालमा जुम्लामा शिक्षक तालिम केन्द्रको स्थापना गर्नुभएको थियो भने स्वास्थ्य क्षेत्रको विकासका लागि 10वटा भन्दा बढी स्वास्थ्य चौकीको निर्माण गर्नुभएको थियो र हवाई सेवा सुधारका लागि जुम्ला विमानस्थलको सुधार गरी सिमीकोट, जुफाल, डोल्पा, गङ्गडी, मुगुवामा हवाई पट्टीहरू निर्माण गर्नुभएको थियो र सरकारी उपस्थितिका लागि जुन सिडिओ कार्यालयको निर्माणलाई पूर्णता दिँदै सिडिओ कार्यालयको स्थापना सम्पन्न गर्नुभएको थियो र खाद्यको आपूर्ति पूर्णताका लागि नेपाल खाद्य संस्थानद्वारा त्यहाँ आफ्नो गोदाम स्थापना गरेको थियो भने विभिन्न खाद्य सामग्रीहरूको लागि त्यहाँको गोदामबाट जनतालाई सेवा सुविधा सुचारू गरेको थियो। त्यस्तै खानेपानीको विकासका लागि उहाँले 20वटा भन्दा बढी गाउँमा खानेपानीको योजनाहरू लागू गर्नुभएको थियो र भूमिधारा संरक्षणको नयाँ धाराहरूको निर्माण समेत गर्नुभएको थियो। अब कुरा गरौँ राजा वीरेन्द्रको कर्णाली भ्रमणबाट कर्णालीले के पायो अथवा के असर पर्यो। सबैभन्दा ठुलो कुरा दुर्गम जिल्लामा सेवा प्रवाहको विस्तारको थालनी भएको थियो। त्योभन्दा अगाडि मैले पहिला नै भने दुर्गम पश्चिमका अधिकांश जिल्लाहरूमा कुनै पनि किसिमका राज्यबाट उपलब्ध हुने सेवा सुविधाहरू कुनै पनि ग्यारेन्टी थिएन, भनौँ कुनै पनि सेवा सुविधाहरू स्थापनै गरिएको थिएन। त्यसैले राजा वीरेन्द्रको पालादेखि दुर्गम जिल्लाहरूमा पनि सेवाहरू विस्तार गरियो, स्थानीय जनजीवनमा राज्यको अनुभूति गराइयो र तर सडक निर्माण केही अझै समयको प्रतीक्षा पनि हामीले गर्नै पर्यो। अब कुरा गरौँ पछिल्लो समय गणतन्त्र आइसकेपछि लोकतन्त्र गणतन्त्र हुँदै अब सङ्घीयता लागू भइसकेपछि नेपालमा के के विकासका कार्यहरू भए अथवा के के विकासका कार्यहरूले चाहिँ नेपालमा चाहिँ फड्को मार्यो, हामी त्यो विषयमा कुरा गर्नेछौँ। र सबैभन्दा सुरु गरौँ सडक विकासबाट, रोड डेभलपमेन्टबाट, जहाँ 2046 सालभन्दा अगाडि 300 किलोमिटर मात्र ग्राभल र कच्ची रोडहरूको स्थापना भएको थियो भने 2046देखि 2042 72 सालसम्म आइपुग्दा लोकतन्त्रको कार्यकालमा 2000भन्दा बढी किलोमिटर रोड बनेको छ। यस्तै 2072देखि 2079सम्म सङ्घीयता लागू हुन्जेलसम्म 6000भन्दा बढी किलोमिटर रोड बनेको छ। त्यस्तै पछिल्लो समय 2081-82को तथ्याङ्क हेर्ने भने यो रोडको सम्म नम्बर पुगेर 7142 पुग्यो, जुन 7142 किलोमिटर पक्की कच्ची र ग्राभल गरेर 7142 किलोमिटर रोड बनिसकेको छ। त्यस्तै हालसम्म कर्णालीका 10वटै जिल्लाका सदरमुकामहरूमा सडकले पुगेको छ। अझै प्रत्येक दिन 10देखि 15 किलोमिटर सडक निर्माण भइरहेको छ। अब विद्यालयको कुरा गरौँ। 2046 सालभन्दा कर्णालीमा 1500 भन्दा विद्यालय थिए, जसमा अधिकांश प्राइभेट लेभलका थिए र पछिल्लो समय 2072 सालसम्म आइपुग्दा ती विद्यालयको सङ्ख्या बढेर 3500 पुगेको छ। त्यस्तै 72 पछि 2080सम्म हेर्ने हो भने ती विद्यालयको सङ्ख्या 4280 पुगेको छ, जुन सरकारी र निजी विद्यालय लगायतको। र 80%भन्दा बढी विद्यालयहरूमा भवन सुधार गरेको छ र ती भवनहरू आधुनिक शैलीमा निर्माण भएका छन्। त्यति मात्र होइन, पछिल्लो समय कर्णालीका 50%भन्दा बढी विद्यालयमा आइसिटीको सुविधा जडान गरेको छ। शिक्षामा गुणस्तरीय सुधारको आवश्यकता छ र विद्यार्थीको अध्ययनलाई कमजोर नहोस् भन्नका लागि विभिन्न प्रयासहरू हुँदैछ। अब कुरा गरौँ स्वास्थ्यको। पहिला 2050भन्दा पहिलाको कुरा गर्ने हो भने अथवा राजाको पालाको कुरा गर्ने हो भने एउटा पनि हस्पिटल थिएन सुविधा सम्पन्न। तर पछिल्लो समय 12वटा सुविधा सम्पन्न हस्पिटलहरू निर्माण भएका छन्, जसमा जिल्ला अस्पताल, प्रदेश अस्पताल, उपस्वास्थ्य क्षेत्रीय अस्पताल लगायत विभिन्न अस्पतालहरू निर्माण भएको छ। त्यस्तै 380भन्दा बढी स्वास्थ्य चौकीहरू छन् र 60भन्दा बढी प्राथमिक स्वास्थ्य केन्द्रहरू र प्रत्येक जिल्ला अस्पतालमा एमएस र एमडी गरेका डाक्टरहरूको एउटा विस्तारण गरेको छ र आधुनिक शैलीका एयर एम्बुलेन्स, टेलिमेडिसिन र मोबाइल स्वास्थ्य सेवा व्यवस्थालाई जस्ता कुराहरूले विस्तार गरेको छ। र कुरा गरौँ हवाई सेवाको, किनभने कर्णाली डाइरेक्ट रोडसँग नजोडिएको प्रदेश जहाँ अधिकांश भूभागहरू र जियोग्राफी एकदमै डिफिकल्ट थियो। त्यसैले यो क्षेत्रमा हवाई क्षेत्र र विकास चाहिँ 3 वर्ष बाँकी। त्यसैले सबै जिल्लामा अहिलेसम्म 7वटा एयरपोर्टहरू बनिसकेका छन् र ती 7वटा एयरपोर्टहरूमध्ये 5वटा एयरपोर्टहरू, जसमध्ये अरू एयरपोर्टहरू मेन्टेनेन्स हुँदैछ र कसै कुराहरू बन्दैछ। त्यसैले हुम्ला, डोटी, हुम्ला, जुम्ला, रोल्पा, डडेलधुरा लगायतका विभिन्न कर्णालीका जिल्लाहरूलाई छ। अब कुराहरू पछिल्लो लगायत अन्य 2050 सालभन्दा पहिला कर्णालीका 5% घरधुरीले मात्र विद्युत उत्पादन अथवा विद्युतको उपभोग गर्न पाएका थिए भने 2050 यता अहिलेसम्म हेर्ने हो भने 70भन्दा बढी घरधुरीले विद्युतलाई उपयोग गरिरहेका छन् र खानेपानीलाई 70%भन्दा बढी घरधुरीले खानेपानी पाइपलाइन प्रयोग गरिरहेका छन्। र मोबाइल इन्टरनेटको कुरा गर्ने हो भने 80%भन्दा बढी मोबाइलको पहुँच पुगेको छ, 50%भन्दा बढी पपुलेसनमा इन्टरनेट विकल्प पुगेको छ। र मानव विकास सूचकाङ्क हेर्ने हो भने पनि 2050भन्दा पहिला यहाँनिर 0.3% थियो भने अहिले त्यो बढेर 0.4 विकास यी विभिन्न प्रयासहरू भइरहेको विकास यो कुरा यति मात्र हो, कम्प्यारेटिभ विकास बाहेक अरू देशहरू अरू ठाउँमा विकास गरेको विकास कर्णालीमा अनि के गर्नु पर्यो अथवा के कस्तो पहुँच पुगेको के हुन सक्ने शिक्षालाई पनि प्लेटफर्मले र जुन अहिले आजकल पूर्व युवराज राजेश अस्पताल जुम्ला बनाउनु गइसकेको एउटा मिडियामा तरङ्गमा थियो, त्यसबारेमा के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।